विश्व परिदृश्य वकालत मञ्चले पिछडिएका, पछाडि पारिएका बालबालिका तथा किशोरी, अटिजम भएका बौद्धिक बालबालिका तथा जोखिममा रहेका बालबालिकाको क्षेत्रमा काम गर्दै आएको छ। सन् 2005मा स्थापना भएको मञ्चले ग्रामीण क्षेत्रका बालबालिकाको स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्न सामुदायिक स्वास्थ्य सम्बन्धी जनचेतना लगायत निशुल्क रूपमा स्वास्थ्य सेवा पुर्याउने, निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने जस्ता काम गर्दै आएको छ। त्यस्ता व्यक्तिहरूको जीविकोपार्जन प्रवर्धन गर्ने विषयमा पनि युवा तथा महिला लक्षित सिप विकास कार्यक्रम, प्राविधिक शिक्षा र व्यावसायिक प्रशिक्षण परिषद सिटिभिटीको पाठ्यक्रमको आधारमा तालिम सञ्चालन गर्दै आएको छ। कृषि क्षेत्रमा समेत काम गर्दै आएको यो राष्ट्रिय गैर सरकारी संस्थाले नेपालको 50वटा जिल्लामा कार्यक्रम सञ्चालन गरिसकेको छ। विकास र मानवीय सहायता क्षेत्रमा करिब 30वटा कार्यक्रम सञ्चालन गरिसकेको छ। मानव अधिकार, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, युवा सशक्तिकरण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा पनि काम गर्दै आएको छ। यही क्रममा मञ्चले हालै समाज रूपान्तरणको अभियान लिएर हिँडेका व्यक्तिहरूलाई बालबालिका र किशोर किशोरीहरूको अधिकार सम्बन्धी तालिम प्रदान गरेको छ। शिक्षा, स्वास्थ्य र जीविकोपार्जनमा उनीहरूको अधिकारलाई कसरी प्रवर्धन गर्ने भनेर देशभरका 20वटा स्थानीय साझेदारी संस्थाका 32 जना प्रतिनिधिलाई चितवनमा भएको तालिममा सहभागी गराएको थियो। यही क्रममा विश्व परिदृश्य वकालत मञ्चका कार्यकारी निर्देशक नवराज अधिकारीसँग मञ्चले गरेको गतिविधिको विषयमा कुराकानी गरेका छौँ।
हजुर, हाम्रो विश्व परिदृश्य वकालत मञ्चले विभिन्न स्थानीय साझेदारी संस्थाहरूको संयुक्त सहकार्यमा नेपालमा का पछाडि पारिएका र सीमान्तकृत समुदायका बालबालिका र किशोर किशोरीहरू केन्द्रित कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र अब विशेष गरेर यसले शिक्षा, स्वास्थ्य र जीविकोपार्जनको क्षेत्रमा काम गर्दै आइरहेको छ। र शिक्षाको क्षेत्रमा हेर्दाखेरि चाहिँ बालबालिकाहरूको शिक्षामा पहुँच अभिवृद्धि गर्नको लागि विशेष खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र हाम्रा लक्षित समुदायमा अटिजम भएका बालबालिकाहरू, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू र अन्य जोखिममा रहेका बालबालिकाहरू लक्षित कार्यक्रमहरू रहेका छन्। र अर्को एउटा विषय चाहिँ स्वास्थ्यको सन्दर्भमा चाहिँ यो पछाडि पारिएका समुदायहरू र एउटा ग्रामीण भेगमा का बासिन्दाहरूको स्वास्थ्यमा उनीहरूको पहुँच अभिवृद्धि गर्नको लागि सामुदायिक स्वास्थ्य सम्बन्धी जनचेतना लगायत निःशुल्क रूपमा स्वास्थ्य सेवाहरू प्रदान गर्ने र नियमित रूपमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने उद्देश्य रहेको छ। त्यसै गरी जीविकोपार्जन प्रवर्धन गर्ने सन्दर्भमा विशेष गरेर सिप विकास तालिमहरू सञ्चालन गर्ने, त्यसमा चाहिँ युवा र महिला केन्द्रित सिप विकास तालिम कार्यक्रमहरू, यो चाहिँ सिटिइभिटी को करिकुलमलाई फलो गरेर हामीले यो तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ। र त्यो तालिम कार्यक्रमको उद्देश्य चाहिँ एउटा चाहिँ त्यसले रोजगारी प्रवर्धन गर्ने भने अर्को चाहिँ उद्यमशीलता विकास गर्ने, यो दुईवटा लक्ष्यका साथ हामीले सिप विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्दैछौँ भने अर्को चाहिँ अब कृषिमा आधुनिकीकरणको विकास गर्ने र जैविक मलको प्रयोगमा एउटा जनचेतना अभिवृद्धि गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ र यी क्षेत्रहरूमा हामीले सहयोग गर्दै आइरहेका छौँ। हाम्रो संस्था चाहिँ 2004मा स्थापना भएर 2005मा दर्ता भएको राष्ट्रिय गैर सरकारी संस्था हो। यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको छ भने समाज कल्याण परिषद काठमाडौँमा यसले आबद्धता प्राप्त गरेको छ। र हामीले विशेष गरेर नेपालका करिब 50वटा जिल्लाहरूमा हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ। 7वटा प्रदेशहरूमा हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ र स्थापना कालदेखि अहिलेसम्म चाहिँ करिब 30वटा विकास र मानवीय सहायता सम्बन्धी क्षेत्रमा हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र एउटा विषयगत रूपमा चाहिँ मानव अधिकार, शिक्षा, स्वास्थ्य र त्यसपछि चाहिँ महिला सशक्तिकरण, युवा सशक्तिकरणदेखि लिएर एउटा पर्यटन प्रवर्धन लगायतका क्षेत्रहरूमा हामीले चाहिँ काम गर्दै आइरहेका छौँ। हाम्रो दात्री निकायहरूमा विशेष गरेर युरोपेली सङ्घ, युरोपियन युनियन पनि भनिन्छ, त्यसपछि धेरै चाहिँ युएन एजेन्सीहरू लगायत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँगको हाम्रो संयुक्त साझेदारितामा हामीले काम गर्दै आइरहेका छौँ। अहिले नेपाल सरकारको नीति चाहिँ यो शिक्षामा सबै बालबालिकाको एउटा सर्वसुलभ पहुँचको कुराहरू छ, तर पनि वास्तविक रूपमा हेर्दाखेरि चाहिँ उनीहरूको पहुँच चाहिँ अभिवृद्धि गर्नको लागि हामीले नागरिक समाज र स्थानीय सरकारले संयुक्त रूपमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। अझै पनि धेरै बालबालिकाहरू यो बाल श्रमबाट चाहिँ पीडित छन् र विशेष चाहिँ बालिकाहरू चाहिँ शिक्षाको अवसरबाट वञ्चित छन् र उनीहरू चाहिँ एउटा बाल विवाहको एउटा जुन अपराधबाट चाहिँ उनीहरू पीडित छन् र धेरै बालिकाहरू यो परम्परागत जुन खालका हानिकारक जुन हाम्रो अभ्यासहरू छ, ती अभ्यासहरू जस्तै अब छाउपडी, बाल विवाह, भनौँ न यो कमलरी प्रथा त उन्मूलन भयो, त्यही पनि त्यो प्रथादेखि लिएर अलि यौन शोषणदेखि लिएर एउटा यो घरेलु कामदारको रूपमा उनीहरूको व्यापक रूपमा उनीहरूको प्रयोग गरिँदै आएको छ, जुन अत्यन्तै चिन्ताको विषय हो। र अब विशेष गरेर हामीले चाहिँ सरकारवालाहरू र स्थानीय सरकारहरूसँगको सहकार्यमा चाहिँ यो बाल श्रमको अन्त्य र बालबालिकाको पठन पाठनमा उनीहरूको पहुँचलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भनेर विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू र केही चाहिँ उनीहरूको बालबालिका र उनीहरूका परिवारहरूलाई एउटा आयमूलक खालका क्रियाकलापहरूमा सहयोग गरेर बिस्तारै उनीहरूलाई आर्थिक सशक्तिकरण गरेर त्यसपछि चाहिँ उनीहरूको बालबालिकाहरूको छोराछोरीहरूको शिक्षामा पहुँच अभिवृद्धि गर्ने कार्यमा हामीले सहयोग गर्दै आइरहेका छौँ। परिवर्तन भन्ने कुरा यो रातारात हुने परिवर्तन होइन। यसमा चाहिँ वर्षौँको यसमा लगानी अथवा प्रयासहरू चाहिँ निरन्तर प्रयासहरू हुनु जरुरी छ। यसमा चाहिँ एकल प्रयासबाट पनि यो सम्भव छैन। नागरिक समाज, स्थानीय सरकार, प्रदेश, केन्द्रले पनि यसमा चाहिँ निरन्तर प्रयास गर्नुपर्ने देखिन्छ। र अब यो समस्याको अन्त्यको लागि अनुकूल खालका अनुकूलन एउटा नीतिहरूको निर्माण गर्ने, त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने र विशेष गरेर स्रोतहरूको व्यवस्थापन गर्ने कार्यमा चाहिँ के अरे चाहिँ यसमा थप लगानी गर्नुपर्ने देखिन्छ। र अब बिस्तारै हामीले सकारात्मक परिवर्तनहरू देखेका छौँ। हामीले सहयोग गरेका युवा महिलाहरूले चाहिँ उद्यमहरू सञ्चालन गरिरहनु भएको छ, लघु उद्यमहरू सञ्चालन गर्दै र कतिपयले चाहिँ नेपाल तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो विशेष गरेर यो जागिरको रूपमा जुन सिप विकास तालिमपछि उहाँहरूले एउटा दक्ष एउटा चाहिँ व्यक्तिको रूपमा उहाँहरूले चाहिँ जागिरको अवसरहरू पनि पाइराख्नु भएको छ। यो चाहिँ सकारात्मक पक्ष हो। हजुर, विशेष गरेर यो कुराहरूमा अलिकति एकीकृत प्रयासको चाहिँ जरुरत पर्दछ। यसमा चाहिँ जनचेतनादेखि लिएर उनीहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर त्यसपछि चाहिँ जीविकोपार्जन प्रवर्धन गर्ने खालका कार्यक्रमहरूलाई एकीकृत रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। अब अहिले चाहिँ हामीले हाम्रो साझेदारी संस्थाहरू मार्फत भइरहेका केही क्रियाकलापहरूमा के छ भने कतिपय ठाउँमा हाम्रो साझेदारी संस्थाहरूले चेपाङ छात्रावासहरू सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै चाहिँ हाम्रो साझेदारी संस्थाहरूले चाहिँ अब यो अलिकति के भने यो तिनवटा चको अत्यन्तै महत्त्व छ कि चिउरी, चमेरो र चेपाङ। र अब हामीले चेपाङहरूको यो चाहिँ सीमान्तकृत आदिवासी समुदाय हो। यिनीहरूको प्रकृतिसँग अन्योन्याश्रित सम्बन्ध रहँदै आएको छ वर्षौँदेखि र यिनीहरू प्रकृतिका पुजारीहरू पनि हुन्। र हामीले चाहिँ हाम्रो अध्ययनबाट के देखियो भने यो चिउरीको मह चाहिँ यसको एउटा यो मेडिसिनल भ्यालु अथवा यसको चाहिँ शरीरको लागि यो अत्यन्तै उपयोगी चाहिँ वस्तुको रूपमा चाहिँ प्रमाणित भएको छ। र अहिले हामीले विशेष गरेर चेपाङ समुदायलाई मौरीको घार प्रदान गर्नेदेखि लिएर एउटा महको सङ्कलन, त्यसपछि यसको चाहिँ प्रोसेसिङ अनि प्याकेजिङ र मार्केटिङ पनि राष्ट्रिय बजारहरूमा र अन्तर्राष्ट्रिय बजारमा समेत यसको चाहिँ एक्सपोर्टको लागि अथवा यो यसको बिक्रीको लागि एउटा बजार खोज्ने कार्यमा चाहिँ हामीले अहिले चाहिँ लागिरहेका छौँ र त्यसमा केही खालको सहयोगको सुरुवात पनि भइसकेको छ। र अब हामीले भन्नुपर्दाखेरि अब एउटा समष्टिगत रूपमा उनीहरूलाई चेपाङ सशक्तिकरण केन्द्रित कार्यक्रमहरू शिक्षा, स्वास्थ्य र जीविकोपार्जन यो तीनवटा क्षेत्रमा चाहिँ यो गैर सरकारी संस्था र सरकारी संस्थाहरूले समन्वयात्मक ढङ्गले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। अब यसमा धेरै आलोचनाहरू पनि आइरहेको छ। 2034 सालमा प्रजा विकास कार्यक्रम सञ्चालन भयो। चेपाङ समुदायको अवस्था जहाँको तहीँ छ भन्ने कुराहरू पनि सुनिन्छ। तर पनि बिस्तारै क्रमिक रूपमा उहाँहरूको आर्थिक अवस्थामा चाहिँ विकास हुँदै आइरहेको छ। बिस्तारै चेपाङहरू पनि एउटा राष्ट्रको मूल प्रवाहमा चाहिँ उहाँहरू सामेल भइराख्नु भएको छ। धेरै चाहिँ चेपाङका जनप्रतिनिधिहरू वडा, गाउँपालिका र केन्द्रीय भनौँ न संविधान सभाको सदस्यसम्म, प्रदेशको मन्त्रीसम्म चाहिँ उहाँहरू हुनुभएको छ र बिस्तारै त्यो सकारात्मक परिवर्तनहरू देखिएका छन्। हजुर, यो अङ्ग्रेजीमा भन्दाखेरि जिओ भन्छ कि, जिओ भनेको गभर्मेन्ट अर्गनाइजेसन, एनजिओ भनेको नन गभर्मेन्ट अर्गनाइजेसन। एनजिओको अगाडिको एन काटिदियो भने यो पनि जिओ नै हो। भनेको हामी एक अर्काका परिपूरक हौँ क्या, हामी प्रतिस्पर्धा गर्न आएका होइनौँ र हामी एनजिओले चाहिँ सरकारको काममा सहयोगीको रूपमा एउटा भूमिका निर्वाह गर्ने हो। सरकारको काममा केही प्राविधिक दक्षताहरू अथवा केही स्रोतहरू चाहिँ खोजेर स्रोतको व्यवस्थापन गरेर सरकारको काममा सहयोग गर्ने हो। र हामीले चाहिँ त यो काम गर्ने सिलसिलामा नेपाल सरकारका जुन तिनै तहका अङ्गहरूसँग हामीले अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। र अब हाम्रो हिसाबले हेर्दाखेरि हाम्रो यो तल्लो स्तर अथवा यो ग्रासरुट लेभलदेखि लिएर एउटा नीति निर्माण तहमा पनि हाम्रो चाहिँ एउटा राम्रो पहुँच रहेको छ। र यो नीति निर्माणको तहमा भन्नुपर्दाखेरि चाहिँ हामीले यो विगतको 10 वर्षे सशस्त्र द्वन्द्व कालमा चाहिँ का जुन जुन द्वन्द्व प्रभावितहरूलाई उहाँहरूको न्यायमा उहाँहरूको पहुँच अभिवृद्धि गर्नको लागि हामीले नेपाल सरकार शान्ति तथा पुनर्निर्माण मन्त्रालय र युएनका धेरै सम्बन्धित सरकारवाला एजेन्सीहरूसँगको संयुक्त सहकार्यमा चाहिँ हामीले केन्द्रीय स्तरको सङ्क्रमणकालीन न्याय स्रोत केन्द्र सञ्चालन गरेर 5 वर्षसम्म हामीले द्वन्द्व पीडित समुदायहरूलाई उहाँहरूको न्याय परिपूरण र उहाँहरूको सत्य थाहा पाउने अधिकार त्यो सुनिश्चित गर्नको लागि पनि हामीले चाहिँ प्राविधिक सहयोगहरू प्रदान गरेका थियौँ। यो अत्यन्तै महत्त्वपूर्ण सवाल यहाँले उठाउनुभयो। खास चाहिँ अलिकति यसमा चाहिँ के छ भने यो बिचको मिडलम्यान अथवा बिचको जुन मध्यस्थको जुन भूमिकाहरू गरिराख्नु भएको छ र अब म्याक्सिमम अधिकतम त्यसको नाफा चाहिँ यो बिचको मिडलम्यानहरूले चाहिँ जाने र वास्तविक चेपाङ अथवा वास्तविक कृषकले चाहिँ चाहिँ थोरै मात्रै मुनाफा लिने जुन खालको परिपाटी अहिले पनि देखिन्छ, अब त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले सिधै भनौँ न चेपाङ कृषकको सिधै चाहिँ त्यो बजारमा सिधै उहाँहरूको सम्पर्क विस्तार गर्नको लागि हामीले चाहिँ एउटा सहजीकरण चाहिँ गरिरहेका छौँ। र अब त्यो भयो भने उहाँहरूले आफ्नो उत्पादनको एउटा सही मूल्य पनि प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर अब हनीको क्षेत्रमा, मतलब महको क्षेत्रमा, त्यस्तै गरेर अब चिउरीको जुन घिउ, त्यसपछि चाहिँ मैनबत्ती होइन, अब चिउरीको रुखको हरेक अङ्गहरूको चाहिँ छुट्टा छुट्टै विशेषताहरू छ होइन। अब त्यसलाई एउटा एउटा विषादीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब यो हिसाबले चाहिँ अब क्रमिक रूपमा त्यो चिउरीलाई प्रवर्धन गर्ने भन्ने चाहिँ हाम्रो योजना रहँदै आएको छ। हजुर।